हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको च्याप्टर नम्बर 8 अकाउन्टिङ फर ब्रान्चको ओल्ड is गोल्डमा सोधिएका केही क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर ओल्ड is गोल्डका 2069, 68का क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ। आजको क्लासमा हामीहरूले 2067 क्वेसन नम्बर 12मा सोधिएको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। हामीहरूले यो क्वेसनहरू सोलुसन गर्दाखेरि कसरी सोलुसन गरेका छौँ त भन्दा सुरुमा कस्ट प्राइस मेथडबाट, डिपेन्डेन्ट ब्रान्चको पनि कस्ट प्राइस मेथडबाट चाहिँ सोलुसन गरेका छौँ। यो भ्याइसकेपछि हामीहरूले डिपेन्डेन्ट ब्रान्चकै इन्भोइस प्राइस मेथडको क्वेसनहरू सोलुसन गर्नेछौँ। त्यसपछि बल्ल इन्डिपेन्डेन्ट ब्रान्चको चाहिँ क्वेसनहरू सोलुसन गर्नेछौँ। अब हामीहरूलाई क्वेसनमा के भनिराखेको छ त भन्दाखेरि रिक्वायर्डमा सुरुमा के भनिदियो? पोखरा ब्रान्च डेप्टर्स अकाउन्ट भनिदियो। त्यसपछि नेक्स्ट भनेको के छ त? Pokhara branch account in the book of head office भनेर भनेको छ। अब हामीहरूलाई यो दुईवटा आइटम रिक्वायर गरेको छ। के के इन्फर्मेसन दिएको छ त भन्दा the statement of the transaction of Pokhara branch are as follow। Cheque receive from head office भन्यो के। चेक रिसिभ भने पनि, त्यसै गरी क्यास रिसिभ भने पनि हेड अफिसबाट त रिसिभ गरेको हो नि त। ब्रान्चले विभिन्न नगदहरू पनि रिसिभ गरेको हुन्छ। त्यसै गरी भाडा तिर्नको लागि, तलब दिनको लागि भनेर क्यास अथवा चेक जे पनि रिसिभ गरेको हुन पायो ल। अनि के कति रिसिभ गरेको छ त यहाँनिर भन्दा स्यालेरीको लागि 25,000 रुपियाँ रिसिभ गरेको रहेछ। हेड अफिसले पठाएको, ब्रान्चले रिसिभ गर्यो भनेपछि हेड अफिसले पठाएको। हेड अफिसले स्यालेरीको लागि 25,000 रुपियाँ पठाएको रहेछ। रेन्ट एन्ड ट्याक्सको लागि 15,000 रुपियाँ। त्यसै गरी पेटी क्यासको लागि चाहिँ कति त? 2500 रुपियाँ पठाएको रहेछ। अब हेड अफिसले पठायो भन्न बित्तिकै ब्रान्चको लागि हेड अफिसले पठाएको सम्पूर्ण आइटम कुन साइडतर्फ रेकर्ड राखिन्छ त? डेबिट साइडतर्फ रेकर्ड राखिन्छ। यो कहाँ आउने भयो त? डेबिट साइडतर्फ आउने भयो। त्यसै गरी the value of the goods receive from head office was Rs 5,40,000 भन्न दियो। कति बराबरको सामान रिसिभ गरेको रहेछ त ब्रान्चले हेड अफिसबाट? 5,40,000 बराबरको चाहिँ सामान रिसिभ गरेको रहेछ। यो के भयो त भन्दाखेरि हेड अफिसले पठाइदिएको सामान ब्रान्चलाई बेच्नको लागि भनेर। अब हेड अफिसले सामान पठाइदियो भनेपछि यो पनि हाम्रो डेबिट साइडतर्फ रेकर्ड राख्नु पर्यो। त्यसै गरी अर्को के भनेको छ त? The sales made by the branch were Rs 6,50,000, which included credit sales amounting to Rs 2,85,000 भनेर दियो। टोटल सेल्स, ब्रान्चले गरेको टोटल सेल्स भनेको 6,50,000 रुपियाँ बराबरको सेल्स गरेको रहेछ। तर यो 6,50,000 रुपियाँ मध्ये क्रेडिट सेल्स 2,85,000 रुपियाँ पनि यसै भित्र नै के त इन्क्लुड छ भनेर दियो के। भनेपछि अब हामीहरू टोटल सेल्स मध्ये कति चाहिँ क्रेडिट सेल्स, कति चाहिँ क्यास सेल्स, त्यो छुट्याइदिनु पर्ने हुन्छ। किनभने क्रेडिट सेल्स र क्यास सेल्सलाई हामीहरूले छुट्टा छुट्टै रेकर्ड राखिन्छ, एउटै अकाउन्टमा रेकर्ड राखिँदैन। क्यास सेल्सलाई हामीहरूले ब्रान्च अकाउन्टमा रेकर्ड राखिन्छ, क्रेडिट सेल्सलाई चाहिँ हामीहरूले ब्रान्च डेप्टर्स अकाउन्टमा मात्र रेकर्ड राख्ने गरिन्छ। त्यसै गरी अन्य के के इन्फर्मेसनहरू दिएको छ त? The balance of inventory, debtors and petty cash accounts are given below भनेर दियो। यो चाहिँ के दियो त? ओपनिङ र क्लोजिङ ब्यालेन्स दिएको छ। के के को त? इन्भेन्ट्री, त्यसै गरी ब्रान्च डेप्टर्स, त्यसै गरी पेटी क्यास भनेर यो तिनवटा आइटमको चाहिँ के दियो त भन्दाखेरि ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स दियो। इन्भेन्ट्रीको ओपनिङ ब्यालेन्स डेबिट साइडतर्फ आउने भयो। त्यसै गरी ब्रान्च डेप्टर्स भनेको एसेट्स हो हाम्रो पनि। यो कहाँ आउँछ त भन्दा डेबिट साइडतर्फ नै आउँछ ओपनिङ ब्यालेन्स। पेटी क्यास भनेको पनि हाम्रो डेबिट साइडतर्फ नै आउने गर्दछ ओपनिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो क्रेडिट साइडतर्फ जाने गर्दछ। अहिले हामीहरूलाई यहाँ एसेट्सको मात्र ओपनिङ ब्यालेन्स दियो, जुन हामीहरूले ओपनिङ र क्लोजिङ दुवै दिएको छ ल। एसेट्सको चाहिँ बिगिनिङ अनि पछि इन्डिङ भनेर दिइरहेको छ। एसेट्सको चाहिँ हामीहरूले ओपनिङ ब्यालेन्सलाई के गरिन्छ त? डेबिट साइडतर्फ रेकर्ड राखिन्छ। क्लोजिङ ब्यालेन्सलाई कुन साइडतर्फ रेकर्ड राखिन्छ त? क्रेडिट साइडतर्फ।
त्यसै गरी ल्याबिलिटिज छ भने ठ्याक्क अपोजिट हुन पुग्यो। ल्याबिलिटिजको कुनै पनि आइटम दिएको छ ओपनिङ र क्लोजिङ भनेर भन्यो भने ओपनिङ ल्याबिलिटिजको कुन साइडतर्फ आउँछ? क्रेडिट साइडतर्फ आउँछ। त्यसै गरी ल्याबिलिटिजको क्लोजिङ ब्यालेन्स छ भने त्यो चाहिँ हाम्रो कुन साइडतर्फ आउने गर्दछ त? डेबिट साइडतर्फ आउने गर्दछ। यति इन्फर्मेसनहरू दिएर सुरुमा के रिक्वायर गरेको छ त? पोखरा ब्रान्च डेप्टर्स अकाउन्ट भनेर भनिदियो। अब यो पोखरा ब्रान्च डेप्टर्स अकाउन्ट अथवा डेप्टर्स अकाउन्ट भने पनि एकदमै सजिलो छ, एउटा फर्मुला जानेपछि जानिन्छ भनेका थियौँ नि त। कुन भन्दा क्लोजिङ डेप्टर्सको if हामीहरूलाई फर्मुला याद भयो भने यही क्लोजिङ डेप्टर्समा राखेर ठ्याक्क यो क्लोजिङ डेप्टर्सको प्लस प्लसको चाहिँ हामीहरूले डेबिट साइडमा रेकर्ड राखिन्छ, माइनस माइनसको क्रेडिट साइडमा रेकर्ड राखिन्छ। अब हामीहरूलाई आवश्यक इन्फर्मेसनहरू के हो त यो डेप्टर्स अकाउन्ट गराउनको लागि भन्दा सुरुमा के चाहियो? क्लोजिङ ब्यालेन्स चाहियो डेप्टर्सको, त्यसपछि ओपनिङ ब्यालेन्स चाहियो, त्यसपछि क्रेडिट सेल्स चाहियो। यो चाहिँ हामीहरूलाई क्वेसनमा दिइराखेको छ। क्लोजिङ ब्यालेन्स पनि दिएको छ डेप्टर्सको, त्यसै गरी ओपनिङ ब्यालेन्स पनि दिएको छ, त्यसै गरी अर्को भनेको क्रेडिट सेल्स पनि दियो। अब अर्को के छ त? फेरि कलेक्सन फ्रम डेप्टर्स छ। अब कलेक्सन फ्रम डेप्टर्स यहाँनिर दिएको छैन, हामीहरूले यही फर्मुला नै युज गरेर राख्नेछौँ। त्यसै गरी हामीहरूलाई डिस्काउन्ट अनि पछि ब्याड डेप्ट, त्यसै गरी रिटर्न फ्रम डेप्टर्स कुनै पनि आइटमहरू दिएको छैन भनेपछि हामीहरूले यहाँनिर राख्न पनि पर्दैन। ल, दिएको इन्फर्मेसनबाट हामीहरूले के पत्ता लगाउनु पर्यो त? कलेक्सन फ्रम डेप्टर्स, डेप्टर्सहरूबाट चाहिँ कति पैसा कलेक्सन भयो त भनेर पत्ता लगाउनु पर्यो। अब सुरुमा के छ त? क्लोजिङ ब्यालेन्स क्वेसनमा दिएको छ नि त, क्लोजिङ ब्यालेन्सको भ्यालु क्लोजिङ डेप्टर्स भनेर। ल, कति त भन्दा 80,000 रुपियाँ दिइराखेको रहेछ, 80,000। त्यसै गरी ओपनिङ डेप्टर्सको भ्यालु कति छ त यहाँनिर क्वेसनमा? 60,000 रुपियाँ छ, 60,000 हुन पुग्यो। त्यसै गरी क्रेडिट सेल्स पनि त दिएको छ नि त यहाँनिर, नझुक्किने ल। The sales made by the branch were भनेर चाहिँ टोटल सेल्स 6,50,000 रुपियाँ दिएको, which जुन मध्ये चाहिँ क्रेडिट सेल्स 2,85,000 रुपियाँ इन्क्लुडेड छ है, अलरेडी यो 6,50,000मा जोडिएको छ है भनेर दिएको छ। अब हाम्रो क्रेडिट सेल्स कति भयो त? 2,85,000 रुपियाँ भयो। त्यसै गरी हामीहरूले कलेक्सन फ्रम डेप्टर्स निकाल्नु पर्नेछ। कलेक्सन फ्रम डेप्टर्स, त्यसै गरी डिस्काउन्ट पनि दिएको छैन, जिरो भयो। अर्को भनेको ब्याड डेप्ट पनि दिएको छैन, जिरो भयो। रिटर्न फ्रम डेप्टर्स पनि दिएको छैन। यति नै इन्फर्मेसनहरू हामीहरूलाई दिएको छ। अब collection from debtors, collection equal to कति भयो त भन्दा 60,000 प्लस 2,85,000 माइनस 80,000 रुपियाँ गरेपछि कलेक्सन कति गरेको रहेछ त डेप्टर्सहरूसँग भनेर आउने गर्दछ। ल, कति रहेछ त? 2,65,000 रुपियाँ चाहिँ कलेक्सन गरेको रहेछ डेप्टर्सबाट। जम्मा जम्मी पैसा चाहिँ 2,65,000 रुपियाँ उठाएको रहेछ। अब यति पत्ता लगाइसकेपछि ठ्याक्क हामीहरूले यहीँ लगेर राखिदिने। ल, ठ्याक्क फर्मुला हेर्दै यहीँ लगेर राखिदिने। अब फर्मुलामा प्लसमा के छ त? ओपनिङ डेप्टर्स छ भनेपछि डेबिट साइडमा आउने भयो, टु ब्यालेन्स बिडी भन्दा कति हजार हो त? 60,000 रुपियाँ। त्यसै गरी अर्को भनेको क्रेडिट सेल्स भनेर छ। ल, यसलाई के लेखेर जनाइन्छ त भन्दा टु ब्रान्च स्टक अकाउन्ट भनेर 2,85,000 रुपियाँ, जुन हाम्रो क्रेडिट सेल्स हो। त्यसै गरी अब माइनस छ नि त, माइनसमा सुरुमा के छ? कलेक्सन फ्रम डेप्टर छ, जुन हामीहरूले 2,65,000 रुपियाँ निकाल्यौँ। अब यसलाई कसरी रेकर्ड राखिदिने त? बाई ब्याङ्क, जुन हाम्रो के को हो त? यो कलेक्सनको हो नि त। नबुझ्दा आफूले बुझिँदैन भनेपछि यसरी राखिदिने। ल, इक्जाममा चाहिँ यसरी देखाउनु पर्दैन, बुझ्नको लागि चाहिँ यसरी देखाउँदाखेरि हुन्छ। कति त? दुई लाख 65,000 रुपैयाँ भयो। त्यसै गरी अर्को माइनसमा भनेको के छ त? डिस्काउन्ट छ, डिस्काउन्ट पनि आउने भएन। ब्याड डेप्ट छ, ब्याड डेप्ट पनि अहिले हामीलाई क्वेसनमा दिएको छैन। अर्को भनेको रिटर्न फ्रम डेप्टर्स छ, यो पनि क्वेसनले हामीहरूलाई दिएको छैन। नेक्स्ट भनेको क्लोजिङ डेप्टर्स छ। क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो क्रेडिट साइडतर्फ राखिदिनु पर्यो, बाई ब्यालेन्स सिडी भनेर। क्लोजिङ ब्यालेन्स कति हो त? 80,000 रुपैयाँ। यो चाहिँ हाम्रो डेबिट क्रेडिट दुवै साइडको इक्वल आउने गर्दछ ल। डेबिट साइडको कति छ त? 2,85,000 प्लस 60,000 गर्दा कति भयो त? 3,45,000 रुपैयाँ भयो, 3,45,000 रुपैयाँ। त्यसै गरी क्रेडिट साइडको पनि 2,65,000 प्लस 80,000 गर्दा कति भयो त? 3,45,000 रुपैयाँ नै भयो। यो चाहिँ हाम्रो जहिले पनि इक्वल आउने गर्दछ ल। इफ हामीहरूलाई क्वेसनमा discount, bad debt, return from debtors दियो भने त्यो पनि हामीहरूले क्रेडिट साइडतर्फ रेकर्ड राख्थ्यौँ। अहिले चाहिँ क्वेसनमा नदिएको हुनाले जुन जुन इन्फर्मेसनहरू दिएको छ त्यही मात्र राखेर गरेका छौँ, नझुक्किने ल। त्यसै गरी अब हाम्रो नेक्स्ट रिक्वायर भनेको के छ त? Pokhara branch account in the book of head office भनेको ब्रान्च अकाउन्ट गराइदिनु पर्यो हेड अफिसले। एउटा रिक्वायर त हामीहरूले फुलफिल गरिसक्यौँ, पोखरा ब्रान्च डेप्टर्स अकाउन्ट भनेर हामीहरूले ब्रान्च डेप्टर्स अकाउन्ट गराइसक्यौँ। अब नेक्स्ट भनेको ब्रान्च अकाउन्ट गराइदिनु पर्ने हुन्छ। यो ब्रान्च अकाउन्ट गराउँदाखेरि के हुन्छ त भन्दाखेरि अझै पनि हामीले रिमाइन्ड गरौँ, के हुन्छ त? हाम्रो एसेट साइडको ओपनिङ ब्यालेन्स छ भने डेबिट साइडतर्फ आउने गर्दछ। त्यसै गरी हेड अफिसले पठाएको, ब्रान्चलाई पठाएको सामान होस् अथवा क्यास होस्, जेको लागि पठाएको छ नि, त्यो सबै डेबिट साइडमा रेकर्ड राखिन्छ। त्यसै गरी अर्को भनेको क्रेडिट साइडमा आउने भनेको ब्रान्चले सेल्स गरेर, कलेक्सन गरेर पैसा हेड अफिसलाई पठाइदिन्छ, त्यो क्रेडिट साइडमा आउँछ। त्यसै गरी ल्याबिलिटी साइडको ओपनिङ ब्यालेन्स छ भने क्रेडिट साइडमा आउँछ। अर्को भनेको एसेट साइडको क्लोजिङ ब्यालेन्स, ल्याबिलिटी साइडको ओपनिङ ब्यालेन्स छ भने क्रेडिट साइड, एसेट्सको चाहिँ हाम्रो कुनै पनि एसेट्सको आइटमहरू दिएर त्यसको क्लोजिङ ब्यालेन्स दियो भने त्यो चाहिँ हाम्रो क्रेडिट साइडमा आउने गर्दछ ल। बाँकी चाहिँ हामीले क्वेसन सोलुसन गर्दा नै बुझ्नेछौँ। अब हामीहरूलाई सुरुमा ओपनिङ ब्यालेन्सको रेकर्ड राख्नु पर्यो ब्रान्च अकाउन्ट गराउँदाखेरि त। यहाँनिर के के को दिएको छ त? ओपनिङ स्टक हाम्रो अलरेडी डेबिटमा आउँछ। ब्रान्च डेप्टर्स भनेको एसेट्स भयो, यो पनि डेबिटमा आउँछ। पिटी क्यास भनेर दिएको छ, यो पनि हाम्रो डेबिट साइडमा नै आउने गर्दछ। के भनेर लेखिदिनु पर्यो त? टु ब्यालेन्स बिडी भनेर। कति त हाम्रो इन्भेन्ट्रीको छ सुरुमा, इन्भेन्ट्री कति छ त? इन्भेन्ट्रीको अमाउन्ट यहाँनिर 40,000 रुपैयाँ भयो। त्यसै गरी नेक्स्ट भनेको अर्को डेप्टर्सको दिएको छ। डेप्टर्स भनेर कति दिएको छ त? 60,000 रुपैयाँ दिएको छ। त्यसै गरी नेक्स्ट भनेको कति छ त? पिटी क्यास भनेर 3,000 रुपैयाँ दिएको छ। पिटी क्यास 3,000 रुपैयाँ। टोटल हाम्रो कति भयो त? 1,03,000 रुपैयाँ चाहिँ हाम्रो टोटल ओपनिङ ब्यालेन्स भयो। त्यसै गरी नेक्स्ट भनेको के छ त यहाँनिर? The value of the goods receive from head office भनेको हेड अफिसले ब्रान्चलाई सामान पठाइदियो भनेपछि यो पनि डेबिट साइडतर्फ राखिन्छ रेकर्ड। के भन्न त? To goods sent to branch. कति बराबरको सामान सेन्ड गरिदिएको त? 5,40,000 बराबरको। त्यसै गरी अर्को भनेको हाम्रो हेड अफिसले विभिन्न हेडिङहरूमा खर्च गर्नको लागि अथवा क्यास पनि पठाइदिन्छ। त्यो हाम्रो कुन साइडतर्फ रेकर्ड राख्ने हो त? डेबिट साइडतर्फ। अहिले त यहाँनिर चेक रिसिभ भने पनि क्यास रिसिभ भने पनि एउटै हो ल। के भनेर राखिदिनु पर्यो? यो पठाएको हो नि त, पठाएको भनेपछि डेबिट साइडतर्फ। डेबिट साइडतर्फ रेकर्ड राख्दाखेरि केद्वारा पठाएको छ? चेकद्वारा पठाएको छ। चेकद्वारा भने पनि नर्मल्ली हामीहरूले यस्तै हेडिङ दियो भने पनि के लेखिदिने त? To bank अकाउन्ट भनेर के के को लागि पठाएको हो त पैसा? स्यालेरीको लागि, रेन्ट एन्ड ट्याक्सेसको लागि, त्यसै गरी पिटी क्यासको लागि पठाएको छ। यो रेकर्ड राखिदिनु पर्यो। के भनेर त? स्यालेरी कति छ त? स्यालेरीमा 25,000 रुपियाँ दिइराखेको छ। त्यसै गरी अर्को भनेको हाम्रो के छ? रेन्ट एन्ड ट्याक्सेस भनेर दिएको छ। रेन्ट एन्ड ट्याक्सेस कति रुपियाँ दिएको छ? 15,000 रुपियाँ दिइराखेको छ। अर्को भनेको पिटी क्यास भनेर दिएको छ। ल, पिटी क्यास भनेर कति रुपियाँ दिएको छ त? 2500 रुपियाँ दिएको छ। 2500 गरेर टोटल चाहिँ कति पठाएको रहेछ त हेड अफिसले भनेर निकालिदिनु पर्यो नि त। 25,000 प्लस 15,000 प्लस 2,500 गर्दा कति भयो त? 42,500 रुपियाँ चाहिँ पठाएको रहेछ। अब यो त भयो हाम्रो। अब सम्पूर्ण पठाएको चाहिँ डेबिटमा आउने भयो। हेड अफिसले ब्रान्चबाट पाएको पनि त छ नि, सेल्स गरेर इन्कम गरेको हुन्छ, त्यो पैसा पठाइदिन्छ। त्यसै गरी ग्राहकहरूसँगबाट कलेक्सन गरेर पैसा पठाइदिन्छ, त्यसको रेकर्ड राखिदिनु पर्यो। अब के गरिदिनु पर्यो त? सेल्स गरेर पैसा पठाएको छ भनेपछि इन्कम भयो क्रेडिट साइडतर्फ। त्यसरी सोच्दा पनि हुन्छ। ल, जुन तरिकाबाट बुझिन्छ त्यही तरिकाबाट सोच्ने हो। बाई ब्याङ्क भनेर अब यहाँनिर चाहिँ हामीहरूले क्यास सेल्सको मात्र रेकर्ड राखिन्छ। क्यास सेल्स हाम्रो क्वेसनमा त अहिले टोटल सेल्स त कति छ त? 6,50,000 रुपियाँ दिइराखेको छ। तर यो मध्ये चाहिँ 2,85,000 रुपियाँ उधारोमा बिक्री गरेको भनेपछि 6,50,000बाट 2,85,000 रुपियाँ घटाएपछि क्यास सेल्स नगदमा चाहिँ कति बिक्री गर्यो त भनेर आउने गर्दछ नि त। कति आयो त? 3,65,000 बराबरको चाहिँ नगदमा बिक्री गरेको रहेछ। त्यसै गरी यहाँनिर के आउँछ त? कलेक्सन फ्रम डेप्टर्स के कति रुपियाँ जम्मा गर्यो त भनेर आउने गर्दछ। ल, कलेक्सन फ्रम डेप्टर्स भनेर जुन हामीहरूले अघि निकालेका छौँ नि फर्मुला युज गरेर, कति आएको छ त? 2,65,000 रुपियाँ। यसको रेकर्ड यहाँनिर राखिदिने हो। ल, कति त? 2,65,000 रुपियाँ। टोटल गर्दा कति भयो त? 3,65,000 प्लस 2,65,000 गर्दा चाहिँ 6,30,000 रुपियाँ चाहिँ पठाएको रहेछ। अब त्यसै गरी अर्को भनेको के छ त? एसेट साइडको ओपनिङ ब्यालेन्स आयो भने अब एसेट साइडको फेरि क्लोजिङ ब्यालेन्स क्रेडिट साइडमा आउने गर्दछ। के भनेर लेखिदिनु पर्यो त? बाई क्लोजिङ ब्यालेन्स। ओपनिङमा जे जेको छ त्यही त्यहीको क्लोजिङमा आउने पनि। के छ त? इन्भेन्ट्री छ, इन्भेन्ट्री, त्यसै गरी डेप्टर्स, अर्को भनेको पिटी क्यास, पिटी क्यास। तर कहिलेकाहीँ एडभान्सहरू दिएको हुनसक्छ। एसेट्सको एडभान्समा दिएको छ भने त्यसको पनि क्लोजिङ ब्यालेन्स लिएर राखिदिनु पर्ने हुन्छ। ल, जुन चाहिँ हामीले फर्स्ट क्वेसन सोल्युसन गर्दाखेरि हेरेका थियौँ त्यस्तो केस चाहिँ अहिले चाहिँ हामीहरूलाई त्यस्तो दिइरहेको छैन। यहाँनिर कति दियो त? इन्भेन्ट्रीको क्लोजिङ ब्यालेन्स 50,000 रुपियाँ दिइरहेको छ, 50,000। त्यसै गरी डेप्टर्सको कति छ त? 80,000 रुपियाँ छ। अर्को भनेको पिटी क्यासको लागि कति छ त? 2,000 रुपियाँ छ। टोटल चाहिँ हाम्रो कति हुन पुग्यो त क्लोजिङ ब्यालेन्स? 50,000 प्लस 80,000 प्लस 2,000 गर्दा 1,32,000 रुपियाँ चाहिँ क्लोजिङ ब्यालेन्स हुन पुग्यो। अब हामीहरूले यहाँनिर दिएको मध्ये सम्पूर्ण रेकर्ड राखिसक्यौँ। ल, केही पनि छैन। यहाँनिर दिएको सबै इन्फर्मेसनहरू छ नि। यसको चाहिँ हामीहरूले पठाएको भनेर यहाँनिर डेबिट साइडमा रेकर्ड राखेका छौँ। यो गुड्स सेन्ड गरेको हेड अफिसले डेबिट साइडमा रेकर्ड राख्यौँ। त्यसै गरी अर्को भनेको क्रेडिट सेल्सको चाहिँ हामीहरूले डेप्टर्स अकाउन्टमा रेकर्ड राख्यौँ, क्यास सेल्सको ब्रान्च अकाउन्टमा रेकर्ड राख्यौँ। फेरि अब हाम्रो एसेट्सको क्लोजिङ ब्यालेन्स क्रेडिट साइडमा रेकर्ड राख्यौँ भनेपछि इन्फर्मेसनहरूको रेकर्ड राखेर भ्यायौँ। अब के कति छ त, कुन साइडतर्फ बढी देखिरहेको छ त? क्रेडिट साइडको टोटल गर्दा 6,30,000 प्लस 1,32,000 गर्दा 7,62,000 रुपियाँ देखियो।
त्यसै गरी डेबिट साइडको टोटल कति छ त? 1,03,000 प्लस 5,40,000 प्लस 42,500 गर्दा टोटल चाहिँ 6,85,500 रुपियाँ चाहिँ डेबिट साइडको देखियो। भनेपछि क्रेडिट साइडमा बढी देखियो नि त। क्रेडिट साइडमा देखिएको 6,30,000 प्लस 1,32,000 गर्दा 7,62,000 रुपियाँ चाहिँ हाम्रो क्रेडिट साइडको, इन्कम साइडको बढी भयो भन्ने बित्तिकै नाफा आउन पुग्यो। टु नेट प्रफिट अथवा प्रफिट एन्ड लस अकाउन्ट जे लेखे पनि हुन्छ ल। डेबिट साइडतर्फ पुगेन नि त। कतिले पुग्दैन त? अब यहाँनिर लेस गर्दै जाँदाखेरि आउने गर्दछ ल। माइनस 5,40,000 माइनस 42,500 गर्दा चाहिँ 76,500 रुपियाँले चाहिँ डेबिट साइडतिर कम देखियो, जुन हाम्रो प्रफिट हुन पुग्यो। 76,500 प्रफिट भयो। टोटलमा कति त? 7,62,000 रुपियाँ। यसरी चाहिँ हामीहरूले एकदमै इजी रहेको छ ल। सुरुमा हामीले बेसिक सिम्पल सिम्पल क्वेसनहरू सोल्युसन गर्दै गएर बल्ल लास्टमा चाहिँ एडभान्स क्वेसन सोल्युसन गर्नेछौँ। बेसिक रूपमा नर्मल्ली सानो सानो कुराहरू, सानो सानो रुल्सहरू याद भयो भने चाहिँ एडभान्स क्वेसन सोल्युसन गर्नको लागि हामीहरूलाई इजी लाग्छ ल। एडभान्स क्वेसन यत्तिको हो र भन्ने जस्तो लाग्ने गर्दछ। त्यही भएर सुरुमा क्वेसनहरू सोल्युसन गर्दाखेरि जहिले पनि सानो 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 क्वेसनहरू सोल्युसन गर्दै बल्ल एडभान्सतर्फ जाने। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर अन्य क्वेसनहरूको सोल्युसन गर्नेछौँ। लगभग हाम्रो डिपेन्डेन्ट टाइपबाट चाहिँ, डिपेन्डेन्ट ब्रान्चबाट कस्ट प्राइस मेथड चाहिँ यति तिनवटा क्वेसन नै सोधिराखेको देखिन्छ। अब नेक्स्ट हाम्रो क्लास भनेको के के हुनेछ त? इन्भोइस प्राइस मेथडबाट सोधिराखेको छ, जुन चाहिँ हाम्रो कहाँदेखि सोधेको छ त? 2074देखि लगातार रूपमा यो तिनवटा क्वेसन बाहेक अन्य क्वेसनहरू पनि लगभग हाम्रो इन्भोइस प्राइस मेथडको नै छ। अनि पछि सुरुको दुईवटा चाहिँ हाम्रो के छ त? इन्डिपेन्डेन्टवाला चाहिँ छ। त्यसपछि अर्को भनेको इन्डिपेन्डेन्टवाला यति दुईवटा मात्र सोधिराखेको छ। यो दुईवटा सोल्युसन गरिसकेपछि फेरि हामीहरूले मोडल क्वेसनमा सोधिएको यही इन्डिपेन्डेन्ट ब्रान्चको नै क्वेसनहरू सोल्युसन गरेर हेर्नेछौँ। आजको क्लासलाई भने यति नै।